नमस्कार साथीहरू, गुड मर्निङ डिएक्सन। यहाँ हेर्नुहोस् है, आज चाहिँ मैले यहाँ हजुरहरूलाई के देखाउन गइरहेको छु भने, म हेर्नुहोस् त बाहिर छु आज होइन। कस्तो राम्रो घाम लागेको छ। हाम्रो यहाँ बारीमा साग छरेको पनि भोलि एक हप्ता हुन्छ। यहाँनिर टुसा पनि लाग्न थालेको छ छर्नु चाहिँ होइन। यसरी मसिनो आउँदैछ र म चाहिँ आज मेरो छुट्टी छ है त साथीहरू, नमस्कार। अनि यहाँ मैले चाहिँ हजुरहरूलाई आज चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ के छ त है, यहाँनिर कस्तो सङ्लो पानी लिएर आएको छु होइन। यहाँ म बाहिर बस्नु मन लागेर चाहिँ अब यहाँनिर छ लेमन जी, डिएक्सन लेमन जी छ। मैले दुईवटा प्याकेट लिएको छु, किन होला हजुरहरूले थाहा पाउनुहुनेछ। अब यहाँनिर चाहिँ यहाँ पनि यहाँ मनतातो पानी ल्याएर आएको छु होइन। यहाँनिर चम्ची र बटुका छ। अब हेर्नुहोस् त यहाँनिर मेरो प्लास्टिकभित्र अरू के रहेछ, लु यहाँहरूले देख्नुहुनेछ है। ल हेर्नुहोस् त, वाउ, लु लु यहाँ के रहेछ है त, ल हेर्नुहोस् त, यहाँ ब्ल्याक कफी, डिएक्सन लाइन्जी ब्ल्याक कफी। अब यो अर्को के हो हजुरहरूलाई खोल्दै लाग्न सक्छ। स्पाइरुलिना, यहाँ हेर्नुहोस् त है, डिएक्सन स्पाइरुलिना। ल म हजुरहरूलाई अब तुरुन्त यसको मैले के गर्नु खोजिरहेको छु भन्ने कुराहरू देख्नुहुनेछ। ल हेर्नुहोस् है, अब मैले बाहिर छु म होइन, कस्तो राम्रो घाम लागिरहेछ है। अनि हेर्नुहोस् त, मैले लुगा पनि अलिक चिसो भएर चाहिँ डिएक्सनको भेषसँग चाहिँ अर्को लुगा पनि लगाएको छु होइन। मेरो लुगा देखेर पनि दसैँभन्दा तिहार अगाडि हुन्छ कि बा होइन। ल मैले यहाँनिर हजुरहरूलाई चाहिँ आज स्पाइरुलिना होइन, डिएक्सनको स्पाइरुलिना मैले यहाँनिर लेमन जी तयार पारेको छु काटेर काट्दै होइन। यहाँनिर अब बटुका छ है, चम्चासँग बटुका छ। अब यहाँनिर ब्ल्याक कफी छ, ल्यान्जी ब्ल्याक कफी हस्, मैले अघि देखाएको थिएँ। अब मैले यहाँ हजुरहरूलाई के भन्न गइरहेको छु भने, किन देखाएको भने चाहिँ यहाँनिर पानी छ यहाँनिर होइन, चिसो पानी हो र आज घाम लागेको अवस्था छ। र हुन चाहिँ हामीले यो प्रोडक्टहरू जतिखेर खाँदा पनि हुन्छ, जतिखेर चलाउँदा हुन्छ, किनभने यो प्रोडक्ट चाहिँ अब हाम्रो शरीरको स्वास्थ्यसँग, शरीरसँग चाहिँ डाइरेक्ट रिलेटेड प्रोडक्ट हो होइन। हाम्रो स्वास्थ्यको शरीरको स्वास्थ्यलाई चाहिँ एकदमै डाइरेक्टली काम गर्नु सक्ने क्षमता भएको प्रोडक्ट हो। डिएक्सन कम्पनीद्वारा उत्पादन फुड सप्लिमेन्ट ब्याभरेज छ। मैले चाहिँ अहिले ब्याभरेज र फुड सप्लिमेन्ट होइन बाट चाहिँ ल्याएर आएको छु। र मैले यहाँनिर हेर्नुहोस् है त, यो यति पानीमा चाहिँ होइन, अब एउटा लेमन जी होइन, यहाँनिर हजुरलाई म देखाउँछु। यहाँहरूले पनि यसरी आफ्नो स्वास्थ्यलाई सुरक्षा राखिराख्नका लागि होइन, स्वास्थ्यलाई स्वस्थ, शरीरलाई स्वस्थ राखिराख्नको लागि चाहिँ हामीले यो प्रोडक्टहरूलाई चाहिँ यसरी दैनिक रूपमा पिउन सकिन्छ, दैनिक रूपमा चलाउन सकिन्छ होइन। यो चाहिँ जुस बनाएर पिउन सकिन्छ होइन, लेमन जी जुस हो। यहाँ हेर्नुहोस् त, वान डन राइट। अब अर्को आयो फेरि, यसले यति मात्र पुग्दैन, यहाँ पानीमा धेरै पानी छ। अब अर्को आयो, ल त्यो पनि डन भयो है, यो पनि सकियो है। र अब मैले अर्को के लाउँछु भन्दाखेरि चाहिँ ब्ल्याक कफी पनि निस्किन्छ। हजुरहरूलाई यहाँ यो ब्ल्याक कफी पनि लेमन जीमा मिसाउनु मिल्दो रहेछ, मिल्छ भनेर चाहिँ प्रश्न उठ्न सक्छ। यो ब्ल्याक कफी हामी पानी मनतातो, तातो पानी, चिसो पानी, आइस पानी होइन, जुसमा पनि हामी यो मिक्स गरेर लिन सकिन्छ, यसलाई प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ यो चाहिँ ग्यानोडर्मा यानि कि रेड मसरुम र ब्राजिलियन कफीबाट तयार पारिएको 0.06 क्याफिन होइन, जुन चाहिँ हाम्रो शरीरलाई चाहिन्छ। हाम्रो शरीर राम्रोले पनि नराम्रो कुराले पनि बनेको छ होइन। त्यो भएकोले गर्दाखेरि हामीलाई राम्रो पनि चाहिन्छ, नराम्रो पनि चाहिन्छ। हाम्रो शरीरमा नराम्रो कुरा छैन होला त, छ नि होइन। त्यो हामीले खोज्दै जाँदा पाइन्छ होइन, त्यो सबैमा हुने कुरा। र यहाँ हेर्नुहोस्, यो ब्ल्याक कफी पनि यहाँ हावाले उडाइरहेको छ है, लगाएँ अति होइन। अब यहाँ मेरो यो बट्टल यसभित्र चाहिँ ब्ल्यान्डेड रिङहरू थियो, त्यो ब्ल्यान्डेड चाहिँ मैले फालेको छु होइन, र म यसरी नै हल्लाउँछु हस्। अब यहाँ हेर्नुहोस् है त साथीहरू, सर मिस म्याडमहरू, यो यसरी हामीले चाहिँ दैनिक रूपमा अहिले त अलि हल्का अब मार्च अप्रेल हो अहिले होइन, अप्रेल हो र पनि चिसो गइसकेको छैन, तर पनि हामीले यो कुरालाई चाहिँ निरन्तर दियौँ भने हाम्रो अहिलेको स्थिति छ नि, जुन भाइरसहरू भन्ने यो जुन रोगी रुढी मार्गीहरू छ नि, यी कुराहरूलाई चाहिँ हामीले दैनिक रूपमा यो डिएक्सनको प्रोडक्ट यी यस्ता कुराहरूले पनि एकदमै सुरक्षा राख्नुको लागि चाहिँ मद्दत मिल्छ होइन। यदि हजुरहरूलाई रुगा मार्गीहरू लागिराख्ने समस्याहरू छ भने होइन, हजुरहरूले यी कुराहरूलाई चाहिँ अब जस्तै घाँटी दुखिराख्ने होइन, रनिङ नोजहरू भइराख्ने कुराहरू हुन्छ नि, यहाँनिर चाहिँ के छ त ठुलो कुरा भन्दाखेरि नि हजुरहरू, रेड मसरुम यानि कि रातो च्याउको ठुलो भूमिका छ होइन। रातो च्याउको इतिहास त अब मैले भनेर म सक्दिनँ होइन, मैले अलि जानेको कुराहरू। रातो च्याउ चाहिँ एकदम जडीबुटीको राजा भनिन्छ नि त है। सो मैले रातो च्याउको स्याम्पल पनि थियो घरमा माथि होइन, मैले ल्याइनँ। अहिले चाहिँ मैले जस्ट हजुरहरूलाई जुस बनाएर पिएर देखाउनका लागि चाहिँ मलाई मन पऱ्यो, किन यस्तो राम्रो घाम लागिरहेको छ। आज छुट्टी पनि हो, विकेन्ड मनाएको है त। हस्, हजुरहरूले के कस्तो गर्दै हुनुहुन्छ है। र अब यति सकेपछि हाम्रो यहाँनिर अलिकति बारीमा काम छ होइन, नानी पनि काममा गइसक्नु भएको छ, मेरो श्रीमान भित्र हुनुहुन्छ होइन। म चाहिँ यहाँनिर बारीमा होइन बसेको हो। र यहाँ हेर्नुहोस् है, अब यो घोलिसक्यो है। सो टेस्टी, कस्तो टेस्टी क्या टेस्टी पनि। अब यसले के गर्छ त शरीरमा, त्यत्तिकै पिउनु हुन्छ र बिराम नभइकन भन्ने प्रश्नहरू उठ्छ। यो प्रोडक्ट मैले अघि पनि भने हाम्रो शरीरमा स्वास्थ्यसँग डाइरेक्ट रिलेटेड होइन, स्वास्थ्यलाई कुनै पनि हानिकारक हुनबाट जोगाउनुको लागि चाहिँ यसले काम गर्छ होइन। त्यो भएर चाहिँ हामीले नडराइकन पिउने। यो चाहिँ मेडिसिन होइन है, तर एउटा कुरा चाहिँ यहाँहरूले के बुझ्नुहोस् भने चाहिँ डिएक्सएन कम्पनीको प्रोडक्टहरू जुन पेय पदार्थ छ, जुन खाने सप्लिमेन्टहरू छ होइन, यो चाहिँ कुनै पनि मेडिसिन होइन, यो चाहिँ कुनै पनि औषधि चाहिँ यहाँ पाउँदैन, यो औषधि बिनाको प्रोडक्ट हो होइन। तर के त कुरा भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो शरीरमा हाम्रो सम्पूर्ण शरीरको सुरक्षा यानि कि प्रोटेक्सन, प्रिभेन्सन होइन गर्ने कुरा चाहिँ ठुलो भूमिका रातो च्याउले गरेको छ होइन। त्यो भएर चाहिँ यी सबै कुरामा मिक्स नहोला रातो च्याउ, तर जुन मैले अहिले देखाएँ यो लेमन टीमा नि केही मात्रामा मिक्स छ। अब यो त रातो च्याउ नै भयो होइन, ब्ल्याक कफी त। र यहाँ स्पाइरुलिना सिरियल चाहिँ मैले हजुरलाई स्पाइरुलिना सिरियल पनि देखाएको छु, यहाँ चाहिँ मिक्स हुँदैन। यो चाहिँ स्पाइरुलिना सिरियल हो। यो सिरियल चाहिँ हामीले स्पाइरुलिना भनेर त कति हामी जति पुराना डिएक्सनमा आबद्ध छौँ यहाँ हामी सबैलाई थाहा छ होइन। हामीले अब मिटिङ हुँदी पनि, हामी जुममा पनि, हामी अब भिडियो हुँदी फेसबुकतिर पनि देखिरहेको हुन्छौँ। र हाम्रो अग्रज व्यक्तित्व जो हाम्रो लिडरहरू हुनुहुन्छ उहाँहरूले हामीलाई एकदमै दैनिकै रूपमा यो प्रोडक्टको बारेमा, डिएक्सनको बारेमा होइन निरन्तर दिइराख्नु भएको छ होइन। अब हाम्रो तुरुन्त भोलि हाम्रो आइतबारको मिटिङ पनि प्रत्येक हप्ता हुन्छ। त्यहाँनिर पनि हाम्रो अग्रज एकदम अनुभवी लिडरहरू आउनुहुन्छ होइन। सो हामीले चाहिँ यो डिएक्सनभित्र चाहिँ प्रोडक्ट खाने मात्रै होइन कि खाएर हामीले के पाइन्छ होइन, हाम्रो स्वास्थ्यलाई सुरक्षा राख्दै गर्दा बिरामीलाई ले त खानै नै पर्छ, चलाउनु नै पर्ने हुन्छ होइन। तर नबिरामीले पनि हाम्रो बाहिरको कुनै सपिङहरूलाई काटेर होइन यसभित्रको सपिङ गर्दै गर्दा हामी के पाउँछौँ? हामीले प्यासिभ इन्कमको पनि स्रोतहरू यहाँभित्र हुन्छ डिएक्सनभित्र है। मैले यो प्रोडक्ट अहिले जुन देखाएको भित्र होइन, तर यो प्रोडक्टहरू हामीले डिएक्सनको कम्पनीसँग अर्डर गऱ्यौँ भने होइन, यसमा चाहिँ हामीले प्यासिभ इन्कमको पनि स्रोतहरू आउने कुराहरू धेरै छन् होइन। सो त्यतातिर नजाउँ अहिले, अब त्यो म बिस्तारै हजुरहरूलाई म यसरी नै आएर भन्ने नै छु। र अर्को कुरा चाहिँ के छ भने चाहिँ हाम्रो मैले यहाँ सानो एनाउन्स पनि गर्न चाहेँ, अल स्टेट अनि डिएक्सनको प्रोग्राम अब जुनको 21 शनिबार, जुन 21 सटरडे, जुन 21 25 होइन, सटरडेको दिन चाहिँ पेन्सिल्भेनियामा हुँदैछ होइन। अनि मैले चाहिँ यो हामी मिटिङमा बसेर सुन्दै गरेको र हामीलाई अग्रजहरूले बुझाउँदै गरेको कुराहरू चाहिँ हजुरहरूलाई अलिकति इन्फर्मेसन चाहिँ लिक गरेको है हस्। र यहाँहरूले पनि त्यो जुन 21लाई चाहिँ फोकस गर्नुहुन्छ भनेर चाहिँ यो अर्ली मेसेज, अर्ली इन्फर्मेसन पनि जाओस् भन्ने मेरो इच्छा थियो होइन। त्यो भएर चाहिँ मैले अलिकति लिक गरिसकेको छु होइन। अनि हामी जतिजना भ्याउँछौँ एकदमै हामी त्यहाँनिर भेला हुनेछौँ। र मैले यहाँ ढिलो नगरिकन फेरि म यो जुसलाई पिएर फेरि देखाउँछु है। कस्तो राम्रो, कस्तो मिठो अनि मिठो घाम पनि लाग्दाखेरि त होइन, कस्तो राम्रो हुन्छ है। अब मैले यहाँ बोतल ल्याएँ, यहाँ मेरो मनतातो पानी पनि छ है। यो मनतातो पानी हो र स्पाइरुलिनाको सिरियल मैले अघि नै ब्रेकफास्ट चाहिँ खाइसकेको हो होइन। म चाहिँ बिहान जतिखेर उठ्नु बित्तिकै मेरो ब्रेकफास्ट हुन्छ होइन। जतिखेर उठ्छु काममा जानु भने पनि म 5:30मा त म हिँड्नुपर्छ होइन बिहानको। त्यतिखेर पनि म अब 4:45मा उठ्छु। उठ्नु बित्तिकै म ब्रेकफास्ट बनाउँछु र ब्रेकफास्ट खान्छु। र आज सटरडे पनि छुट्टी हो, त मैले अघि नै ब्रेकफास्ट खाएको र मैले अहिले चाहिँ फेरि हजुरहरूलाई यो चाहिँ स्पाइरुलिनाको चाहिँ सिरियल हो, यो खाएर देखाउनु पऱ्यो भनेर चाहिँ मलाई कौतूहल लागिरहेको थियो होइन। त्यो मलाई देखाउने इच्छा लागिरहेको थियो, त्यो भएर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। यो हामी जुनै पनि एज होइन, यो बच्चादेखि बुढाबुढीसम्म यो प्रोडक्टहरू सबै लिनु सक्नुहुन्छ होइन। तर यो स्पाइरुलिना सिरियल भनेको चाहिँ हजुरको बच्चा र बुढाबुढीलाई चाहिँ एकदमै बेस्ट हुन्छ। तर मैले चाहिँ सुनेर, मैले बुझेर, मैले लन्च डिएक्सनको हेडक्वार्टरमा होइन लन्च भइसकेकोदेखि चाहिँ मैले यो प्रोडक्टहरू सबै नै लिने गरेको क्रममा चाहिँ यो सिरियल पनि लिने गर्छु। त्यो भएर चाहिँ म चाहिँ जहिले खान्छु। र ल यहाँ हेर्नुहोस्, यसरी चाहिँ यो सिरियल हो। हावाले चाहिँ अलिअलि उडाइरहेको छ, तर पनि माइन्ड नगर्नु होला। म यहाँ बिस्तारै जोगाएर यहाँ बोतलमा लाउँदैछु है त। हेर्नुहोस् है। अब यहाँनिर यस्तो भयो है, सिरियल हो है यो चाहिँ। अब यहाँ मैले तातो पानी, मन तातो हो यहाँ लगाएँ। अब यहाँ हेर्नुहोस्, अब यहाँ यसरी घोल्नुपर्छ होइन। यसले चाहिँ हाम्रो शरीरमा जुन जति पनि भिटामिनहरू कमी छ होइन, न्युट्रिसन कमी छ, हाम्रो शरीरमा केले चाहिँ हामीलाई कमजोरी बनाइरहेको छ होइन, त्यो जुन बिरामी हुनेलाई अब थाहा छ, थाहा हुन्छ र बिरामी नहुनेलाई थाहा हुँदैन कति प्रायः। तर हामीलाई थाहा नभई नभई पनि हाम्रो शरीरहरू सकिरहेको हुन्छ होइन। जब हामी अन्तिम हामीलाई जब त्यो बिरामीले साह्रो पार्दै गएपछि हामी हस्पिटल जान्छौँ होइन। अनि हस्पिटल गएपछि चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ औषधि खाएर भनेर चाहिँ डक्टरहरूले भनिदिनुहुन्छ होइन। त्यो उहाँहरूको काम हो, उहाँहरूले हामी डक्टरलाई अब हामी एउटा गड मान्छौँ होइन, र उहाँहरूले भनिदिनु भएको कुराहरू पनि हामीले एकदमै फलो चाहिँ गरेर चाहिँ सँगसँगै हामीले डिएक्सनको प्रोडक्टलाई यसरी चाहिँ खायौँ भने, चलायौँ भने चाहिँ एकदमै हाम्रो शरीरलाई स्वस्थ राखिराख्नुको लागि चाहिँ मद्दत हुन्छ। मैले चाहिँ हजुरहरूलाई भन्नुपर्दा डिएक्सनमा यो ठाउँसम्म कसरी आइपुगेँ डिएक्सनबाट भन्दा चाहिँ म चाहिँ एउटा बिरामीको कारणले हो। त्यो म हजुरहरूलाई विस्तृत रूपमा म पछाडि भन्नेछु। अहिले चाहिँ म खाएरै देखाउँछु है। ल यहाँ हेर्नुहोस् त, यस्तो हुन्छ है। यो यतिको चाहिँ यो कन्स्टिपेसन हुने जो हुनुहुन्छ नि बुढाबुढी या बच्चाहरू, हजुरहरूले अरू नखुवाए पनि हुन्छ क्या होइन, अरू कुरा नखुवाउनुहोस्, डिएक्सनको स्पाइरुलिना सिरियल खुवाउनुहोस्। स्पाइरुलिना सिरियल यो चाहिँ लेउबाट बनिएको भनेपछि यसको कथाहरू कहानीहरू धेरै छ, तर अहिले म हजुरहरूको टाइमलाई म खेरो नफालिकन चाहिँ मैले यहाँ खाएर देखाउँछु। हस्, हेर्नुहोस् त अब होइन, म त घामदेखि अनि स्पाइरुलिना के अरे डिएक्सनको प्रोडक्टदेखि मक्क भएर चाहिँ बाहिरै आज हजुरहरूलाई चाहिँ मैले खाएर देखाएँ। ल हजुरहरूसँग पनि केही छ भने लु खाउँ हामी सँगै बसेर है। यो चाहिँ सम्पूर्ण शरीरभित्र भएको समस्याको समाधानको लागि मद्दत दिने, हेल्प गर्ने हो। तर यो नसोच्नुहोस् कि डिएक्सनको प्रोडक्टले चाहिँ सबै कुरा जाति बनाउने रहेछ, औषधि रहेछ भनेर चाहिँ नसोच्नु होला। हस्, यो औषधि होइन है प्लिज, यो चाहिँ एउटा शुद्ध खानेकुरा हो, शुद्ध पिउने कुरा हो होइन। त्यो भएर चाहिँ हजुरहरूले औषधि नमानिकन यो खानेकुरा राम्रो, यदि मात्रै बुझिदिनुहोस् कि राम्रो खानेकुरा रहेछ, जस इनफ हुन्छ है। अब हेर्नु त सकेँ नि मैले है। अब यहाँ पानी पनि लिएर लगाएर चाहिँ यहाँ यसो गरेर चाहिँ यसलाई एउटै नछोडिकन पिउनु पर्ने हुन्छ होइन। किनभने हामी सबै भन्छौँ नि महँगो कुरा छ नि छैन यो, तर यसमा महँगो पनि छैन है साथीहरू। हस्, यसरी खानुहोस् है हजुरहरूले पनि, यदि हजुरहरूको टाइम फ्री हुँदाखेरि होइन। म जस्तो अब यहाँनिर बाहिरै मैले खाइरहनु पर्दैन होइन, हजुरहरूलाई जतिखेर भ्याउनुहुन्छ हजुरहरूले पनि किन्नु होला, डिएक्सनको प्रडक्ट प्रयोग गर्नुहोला, स्वस्थ रहनुहोला, यहाँहरूको दिन शुभ रहोस्। हस्, गुड मर्निङ डिएक्सन, नमस्कार।
पेसेन्ट आउनुभयो के को लागि? अनि डक्टरलाई हामी भन्छौँ मलाई टाउको दुख्यो अथवा घुँडा दुख्छ अथवा बिसन्चो भयो अथवा खाना रुचेन, आफ्नो समस्या भन्छ, गाला रोक्दा रोक्दैन भन्छ, त्यो पछाडि उसले समस्या भेट्छ। उसले भन्छ ल तपाईँ फर्स्ट प्रिस्क्रिप्सन तपाईँलाई मैले मेडिसिन दिन्छु, तपाईँले यो खानुहोस्, तपाईँ यो खाएर हेर्नुहोस्, एक महिनासम्म भएन भने तपाईँ फेरि आउन सक्नुहुन्छ भनेर पठाइदिन्छ। त्यो त हामीले फलो गर्नुपर्छ, गर्छौँ। त्यो खान्छ त्यो मात्रै दिन्छ, दिन्छ, त्यो दिन्छ, खान्छ। खाए पछाडि चाहिँ के हुन्छ भन्दाखेरि मलाई बिरामी कम भएको जस्तो फिल हुँदैन कि घरिघरि जाति भएको जस्तो त हुन्छ, तर फेरि त्यो बिरामी बढे जस्तो फिल हुन्छ। होइन, जाति भएन भने म आफैलाई तर फेरि भेटाइदिन्छ, त्यो अस्तिको दबाई तपाईँले नखानु भएन भने ल मलाई भएन भन्छ, के कुरा कम भएको छ भन्छ। अनि उसले के गर्छ, ठिकै छ म बढाइदिन्छु, 10 mg कति mg कति उसले बढाइदिन्छ। बढाइदिँदा खायो, फेरि एक महिना खाएर हेर्नुहोस्, भएन भने आउनुहोस्। उसको कुरा त्यही हो, उसले त्यो कुरा रिपिट गर्छ, हामी फेरि खान्छौँ, फेरि हाम्रो बिरामी जाति हुँदैन, त्यो कम हुँदै जाँदा फेरि बढ्छ। अब यहाँनिर धेरै समस्या छ कि यो कुरामा, आफ्नो समस्याहरू। अनि हुँदा हुँदा हामीले त्यो एक महिनाभन्दा पनि एक वर्ष भइसकेको हुन्छ कि डक्टरले के भन्छन्, मेरो बिरामी त सर जाति नै भएन, झन् झन् साह्रो भयो, यता दुख्यो उता दुख्यो होइन, दबाई खाइरहेको छु भन्छन् होइन, तर जाति चाहिँ कहिले नै हुँदैन। र अनि पछि के गर्छौँ, होइन यो डक्टर त ठिक छैन होला, दबाई राम्रो लेख्दैन होला भनेर हामी अर्को डक्टरमा जान्छौँ नि, नेक्स्ट डक्टर।
रहेछ। त्यसै कारणले हामीले चाहिँ त्यसको विषयमा अलिकति फैसला गर्नुपर्ने रहेछ भनेर मैले कुरा गरेको थियो। त्यसै कारणले तपाईँहरूसँग बात मार्दाखेरि चाहिँ यसको विषयमा अलिकता अगाडि बढाउनका लागि कोसिस गर्नका लागि हामी इच्छा चाहेको इच्छा थियो मेरो पनि।
ओके, यहाँनिर सरले राखेको कुराहरू एकदमै युनिक कुरा छ, किनकि अब एउटा एमाउन्टलाई आफ्नै कन्ट्रीबाट अरू कन्ट्रीमा तपाईँको कन्भर्ट गरेर लैजानु र त्यो देशबाट हामीले प्रोडक्टलाई इन्टरनली रूपमा आफ्नो देशमा पब्लिकको चोइसको रूपमा होइन अथवा बिजनेस चोइसको रूपमा हामी हेर्ने हो भने जुन डिएक्सनलाई हामी डिएक्सनको प्रोडक्टलाई हामीले अप्नाउनु बाध्य छ हो।
हजुर हजुर
सो त्यस कारणले त्यो एउटा बाध्यतालाई कसरी यो सक्रिय रूपमा तपाईँको गभर्मेन्टको थ्रुबाट लिगलाइज रूपमा पब्लिकलाई फर इन्जोयको साथ हामीले सम्मानित रूपमा हामी सक्सेसको रूपमा हामीले उतार्न सक्छौँ भन्ने एउटा प्रोफेसनली तपाईँको काम गर्नु हामी सबैले खोजेको र तपाईँले त्यसमा लागि पर्नु भएको छ, त्यो मलाई थाहा छ।
हजुर
योभन्दा अगाडि पनि तपाईँसँग कुरा भएको छ, यहाँनिर म धन्यवाद पनि दिन चाहन्छु। Thank you very much. होइन, यो कुरा मैले मनमा राखेर पनि यो कुरालाई मैले अगाडि बढाएको पनि हो।
हजुर
र मेन कुरो के छ भने अघि नै पनि फर्स्ट क्राउन एम्बेसेडरले जुन राख्नु भएको कुरामा हामीले जानुपर्छ। स्पेसली त्यसको बारेमा हाम्रो भानु के गरे तपाईँको विद्या म्याडमलाई चाहिँ हाम्रो फर्स्ट क्राउन एम्बेसेडरले पनि अपडेट गरिसक्नु भएको छ र त्यो डिटेल कुराहरू सबै कुरा म तपाईँलाई चाहिँ पासअप पनि गर्छु र पासअप गरिसकेपछि तपाईँले यसको मार्केटिङ डिपार्टमेन्टको जुन एउटा इन्चार्ज व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो राइट वेमा विश्वव्यापी रूपमा प्रसिद्ध बनाइसक्नु भएको छ, उहाँहरूको काम नै यही हो कि किनकि कम्पनीले पनि यो खोज्छ नि कि कुनै कन्ट्रीमा गएर मैले लिगलाइज रूपमा बिजनेस गरौँ हो।
हजुर
सो कम्पनीले त खोजिरहेछ नि 100%। म आफैले कम्पनी खोल्यो भने के गर्छु भने कुनै देशमा एउटा डिस्ट्रिब्युटर पाउँ न भनेर। अस्ति चाहिँ तपाईँ सोमालीबाट एउटाले म तेल बेच्छु भनेर मलाई कल गरिरहेको थियो। कल गरिसकेपछि म केही छिन मलाई एक्सप्लेन गरेपछि ऊ डिएक्सनलाई जोइन गरेँ, किनकि उसको डिमान्ड भनेको 80,000 रिङ्गेटको डिमान्ड हुने रहेछ एक महिना एकचोटि एक कन्टेनरमा। हाम्रो भनेको तपाईँको $500ले पनि 50औँ लाखको कुरा गर्न सकिन्छ हो, $500ले पनि। भनेपछि त्यो एउटा कन्भर्ट मैले 80,000 खर्च गरेर किन्नुपर्ने र $500ले सुरुवात